गर्छौँ जम्मा पालिकाबाट। त्यसै गरी 40 वडा, त्यस पछाडि चाहिँ सम्बन्धित सरोकारवालाहरूले मन पराउनु, यसमा चाहिँ कसैले चाहिँ भनसुन गरेको अथवा हैन, जोसँग चाहिँ त्यो गर्ने भन्ने हुकुमी छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अत्यन्त प्रतिस्पर्धात्मक ढङ्गले कार्यक्रम चाहिँ आयोजना गर्ने भन्ने रहेको छ। यसको प्रक्रिया त्यो रहेको छ। त्यो मुख्य मर्म जुन हैन अहिले हामीले देखिरहेका छौँ नि हैन, अब प्रदेशले पनि त्यही व्यक्तिले सेवा सुविधा पाएको, केन्द्रबाट पनि त्यही व्यक्तिले पाएको, अनि पालिकाबाट पनि लगभग त्यही व्यक्तिले पाएको, यस्ता उदाहरणहरू छन् नि।
एकैछिन सर, एकैछिन सर, साथीहरू यो छनौट र आवेदन, त्यसले गर्दाखेरि कृपया।
अथवा हस्, सरलाई धेरै धन्यवाद। अत्यन्त पनि विचारको हिसाबले, नाताको हिसाबले बायस हुँदैन भन्ने मूल मर्म भएकोले यो कार्यक्रमलाई चाहिँ धेरै मन पराउनु भएको पनि छ। त्यसले गर्दाखेरि हुनुहुन्छ, उहाँले चाहिँ अवलोकन गर्नु पनि हुन्छ, पक्कै पनि कतिवटा धेरै के गरी पनि राख्नु भएको छ उहाँले, र हामीसँग ती आधारहरू रहनेछन्। अब 40 जनाले चाहिँ के पाइन्छ त, 40 जनालाई चाहिँ के दिन्छौँ त भन्ने सन्दर्भमा उद्यम व्यवस्थापनको कोर्स रहेको छ। वास्तवमा आफ्नो उद्यमलाई कसरी व्यवस्थापन गर्ने, त्यसै गरी वित्तीय ज्ञान र नेतृत्व मानसिकता, यसमा खास गरी कतिपय चाहिँ यो नेतृत्वसँग सम्बन्धित कुराहरूको अभावले गर्दा पनि यो उद्यम चाहिँ वृद्धिकरण भइरहेको छैन हैन। र कतिपय चाहिँ वित्तीय व्यवस्थापन हैन, आफूले चाहिँ त्यसलाई बुककिपिङ गर्ने तरिकाहरू अथवा त्यसलाई रजिस्टर गर्ने तरिकाहरू अथवा बिलिङको कुराहरू हैन, अथवा आफ्नो सरोकारवालाको चाहिँ व्यवस्थापनका कुराहरू, लिस्टिङ गर्ने कुराहरू लगायतका कुराहरू नगर्दा पनि उद्यमको वृद्धिकरण भएको छैन। त्यसै गरी उद्यम व्यवस्थापनको कुरालाई हामीले ध्यान नदिएकै कारणले गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ त्यो उद्यमलाई वृद्धिकरण गर्न सकेका छैनौँ। भर्खरै एउटा यो हामीले म अर्को प्रोजेक्टमा हुँदाखेरि एउटा चाहिँ बुट क्याम्प हामीले गरेका थियौँ। बुट क्याम्पमा हामीले यो कुराहरू सेयर गरेपछि एकजना विराटनगरबाट कुल्फीको, तपाईँहरूलाई थाहा होला, कुल्फीको एउटा बक्स बनाउनु पर्ने हुन्छ। त्यो कुल्फीको बक्स बनाउने साथीलाई चाहिँ पहिला उहाँले कति आफ्नो आम्दानी भयो त्यो पनि लेख्नुहुन्न थियो हैन, कति बिक्री गरे त्यो पनि लेख्नुहुन्न थियो, आफ्नो कच्चा पदार्थको चाहिँ कति लागत पर्यो त्यो पनि लेख्नुहुन्न थियो। हामीसँग जोडिसकेपछि यो प्रोजेक्ट अर्को प्रोजेक्ट हामीसँग जोडिसके पछाडि पछि हामी फेरि गयौँ, उहाँले एकदम आफ्नो रजिस्टर मेन्टेन गर्नुभएको। अनि सर मलाई त यो कार्यक्रमले धेरै मलाई ज्ञान दियो र अहिले त मैले कुन चाहिँ सरोकारवालालाई कहिले सामान दिनुपर्छ भनेर पनि मैले क्यालेन्डर बनाएको छु, त्यसले गर्दा मलाई एकदमै सजिलो भएछ, यसले अहिले त म छर्लङ्ग बुझिरहेको छु भन्ने खालको कुराहरू उहाँले लिनुहुन्थ्यो। यो चाहिँ विराटनगरको यता पत्रिकी साइडदेखि अलिक भित्र हुनुहुन्छ, तपाईँहरू त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। र यो प्याकेज चाहिँ 40 जनाले पाउनुहुन्छ है। अब 40 जना चाहिँ हामीले चाहिँ 40बाट हामी 20 छान्छौँ। अब हामी कसरी छान्छौँ भन्दाखेरि हामीले चाहिँ 40 जनाको चाहिँ शिविर गर्छौँ। तपाईँलाई थाहा छ नि, अब यो नयाँ नयाँ शब्द आइरहेको छ, सुन्नुभयो पक्कै नभए होला, उद्यम शिविर। हिजो के भन्थ्यो? स्वास्थ्य शिविर, सुई लाउने हुन्थ्यो है। अब हामी उद्यम शिविर गर्दैछौँ। उद्यम शिविरमा के गर्छौँ? तपाईँहरूको प्रस्तुति हुन्छ, तपाईँहरूले व्यावसायिक योजना तपाईँलाई सिकाइन्छ, व्यावसायिक योजना तपाईँले बनाउनुहुन्छ, त्यो अनुसार तपाईँहरूले प्रस्तुति गर्नुहुन्छ। यो लगायत तपाईँहरूलाई अब चाहिँ एसएमएस भोटिङका कुराहरू पनि छन् यसमा। एसएमएस तपाईँको नेपालभरि त्यो कोडलाई तपाईँले प्रचार गर्न सक्नुहुन्छ। विभिन्न सरकारवाला लगायत तपाईँले आफ्नै उपलब्ध संयोजकत्वमा अथवा यहाँको यो पालिकामा 20मा दिउँ, 20मा आयौँ, 40ले के पाउनु हुने भयो, 20ले के पाउने हुनुभयो, त्यो पनि मैले भने। अब 10को कुरा, 10मा हामी जान्छौँ र यसमा चाहिँ खास गरी प्रविधि नवप्रवर्तन पूरक साझेदारी भनेर 10 जनाले 1-1 लाख रुपियाँ चाहिँ।
अनुदानको परिकल्पना नगर्नुहोला है। लागत साझेदारी तपाईँको 50 हाम्रो 50 है, आत्मसात गर्दै यी कुराहरूलाई चाहिँ प्राविधिक परामर्शहरू गर्छौँ। त्यसै गरी हामीले पूरक साझेदारीको कुरा गर्छौँ। त्यसै गरी बजार सम्बन्ध र सञ्जालको कुराहरू होइन, यो खास गरी बजारसँग सम्बन्धित कुराहरूको कुरामा हामी तपाईँहरूलाई चाहिँ सहजीकरण गर्छौँ। त्यसै गरी यो चाहिँ इ कमर्सका कुराहरू, सोसियल मिडियाहरूमा विज्ञापन गर्ने, यो लगायतका कुरा उत्पादन गर्नुहुन्छ भनेर सबै वडामा थाहा छ। त्यस पछाडि मूल्य श्रृङ्खलासँग विकास, मूल्य श्रृङ्खला होइन, जस्तो अहिले धेरै फरक चाहिँ हामीसँग धेरै यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा अथवा धेरै सरोकारवाला निकायहरूले चाहिँ ध्यान नदिएको कुरा चाहिँ मूल्य श्रृङ्खला हो। त्यसले गर्दा पनि उद्यमको चाहिँ विकास भएको छैन। किन भन्दाखेरि जस्तो त्यसले गर्दाखेरि यो मूल्य श्रृङ्खलामा पनि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्ने भन्ने अर्को एउटा काम गरेको छ। त्यसै गरी कतिपय चाहिँ हामीले प्रमाणपत्रका कुराहरू, सर्टिफाइडको कुराहरू, गुणस्तरीय चिन्ह प्राप्त गर्ने कुराहरूलाई ध्यान दिइरहेका छौँ। हामी उत्पादन गर्छौँ, सक्यौँ होइन, त्यसमा होइन कहिले बनेको पनि छैन, डेट पनि छैन, त्यस्तो त त्यो अनुगमन समितिले त सफल गर्ने भयो होइन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि आफैले ट्रेनिङ दिएको छ, आफैले जफल गरी उद्योग बन्द गराइयो होइन। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भनेदेखि यो तपाईँको प्रमाणपत्र दिने कुराहरू, अनि त्यसै गरी ब्रान्डिङ गर्ने कुराहरू, प्याकेजिङ गर्ने कुराहरू होइन। बजारमा त त्यो ठुला ठुला कम्पनीहरूले राम्रो प्याकेज को हिसाबले पनि मान्छेलाई होइन अहिले चाहिँ यसो एट्र्याक्सन देखाइयो भने अझ बढी त्यो हुनसक्छ, आफ्नो उत्पादन के अरे मार्केटिङ बढी हुनसक्छ। त्यसले गर्दा यो कुराहरू पनि हामीले चाहिँ यो 10 जनाको कोषमा चाहिँ राखेका छौँ। त्यसै गरी उद्यम नेतृत्व प्रशिक्षणको कुराहरू पनि राखेका छौँ र उद्यम योजना लगानी प्रस्तुतिकरणको कुरा पनि हामीले यो चाहिँ 10 जनालाई चाहिँ हामीले चाहिँ राखेका छौँ। यसमा चाहिँ खास गरी हामीले यो प्रोजेक्टले परिकल्पना गरेको चाहिँ कुनै त्यस्तो खालको लगानी गर्ने त्यस्तो लगानीकर्ता छ भने पनि हामीले चाहिँ लगानीकर्ता र उद्यमीहरू बिचमा चाहिँ कनेक्सन गराइदिने भन्ने हिसाबले त्यो खालको चाहिँ हामीले काम पनि गर्छौँ। र अब यो साझेदारीको कुरा गर्दाखेरि अर्को एउटा प्याकेजमा चाहिँ हामीले के गरेका छौँ भने यो अघि मैले भने मूल्य श्रृङ्खलासँग प्रमाणपत्रको लगायतका कामहरूमा चाहिँ हामीले 50-50 हजारको चाहिँ त्यो खालको रहेको छ। त्यसै गरी यो बिक्री तथा बजारीकरण प्रविधि पूरक साझेदारीमा हाम्रो फेरि अघि मैले भने कम्पिटिसन छ क्या, पुरै 10 जना बिचमा पनि कम्पिटिसन छ, 10 जना बिचमा पनि एकजना चाहिँ अब्बल हुन्छ, उत्कृष्ट हुन्छ, उसलाई हामी 1,25,000को लागत साझेदारी, उसको र हाम्रो बिचमा लागत साझेदारी हुन्छ 1,25,000को। अनि 9 जना फेरि अब्बल हुने भयो नि त उनीहरू पनि होइन, 9 जनालाई चाहिँ हामीले फेरि 70-70 हजारको गरेर जम्मा 28 लाख जतिको लगभग हामीले चाहिँ यो प्रोजेक्टबाट चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ पूरक साझेदारी को चाहिँ पनि व्यवस्था चाहिँ रहेको छ। र अघि मैले भने यो नीति कार्यान्वयन क्षमता अभिवृद्धिमा पनि यो प्रोजेक्टले काम गर्छ। र यसमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ यो स्थानीय तहमा चाहिँ हाम्रो नगरपालिका प्रमुख अथवा चाहिँ अध्यक्षज्यू संयोजक रहनुभएको छ। त्यसै गरी उपप्रमुखज्यू सदस्य रहनुभएको छ। संयोजक आर्थिक विकास समितिको हाम्रो दायित्व संस्था एकजना र यो उद्योग शाखा हेर्ने प्रमुख चाहिँ सदस्य सचिवको रूपमा चाहिँ उहाँले काम गरेर।
आवेदन आह्वान फर्मको आरम्भ आजबाट सुरु भइसकेको छ भन्ने विषयमा हजुरहरूलाई म यही कार्यक्रम मार्फतै जानकारी गराएँ। साथै यो फर्म हस्तान्तरण गरिदिन हुन म यसै रामधुरी नगरपालिकाका उपप्रमुख श्री तारा थापाज्यूलाई, साथै प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई फर्म हस्तान्तरण।
छुटपुट छ कि भन्ने खालका कुराहरू मान्छे कोही पनि पूर्ण हुन्न। ए हो, यस सर।
एउटा वडामा कतिवटा फर्म दिनुहुन्छ र कस्तो कस्तो व्यक्तिहरू कुन कुन पेसाको लागि फर्म भर्न पाउँछ?
हामीले फर्म भरिसकेपछि भोलिको दिनमा हामीले अब यता आफ्नो व्यवसायलाई नै उ गर्ने कि तपाईँको यतातिर चाहिँ दौडिराख्नु पर्ने हो, यो चाहिँ खुलाइदिनु।
हजुर।
के भन्नुभयो? उत्पादन।
टु the पोइन्टमै कुरा गरौँ कि भन्ने इच्छा जाहेर हो कि अघि प्रस्तुत गर्दै गर्दाखेरि धेरै कुराहरू बुझ्यो, केही कुराहरू अझै पनि मतलब के त अपुग छ कि भन्ने खालका कुराहरू मेरो बुझाइ हो। त्यस कारणले गर्दाखेरि यो फ्लोर खुल्ला हुनुपर्दछ र सबैले आफ्ना मनमा लागेका जिज्ञासा राख्नुपर्दछ भन्ने हेतुले मैले अघि सरलाई रिक्वेस्ट गरेँ, सोही अनुसार त्यस्तो खालको व्यवस्था गरिदिनु। धन्यवाद त्यसका लागि निमित्त। मुख्य कुरो के हो भन्दाखेरि नि, साँच्चीकै भन्नुपर्दाखेरि अहिले हामी रामधुनी नगरपालिका अहिले देशै भनेको तपाईँको देशको अर्थतन्त्रै भनेको खस्किँदो अवस्थामा छ र हामी रामधुनी नगरपालिका भनेको रामधुनी नगरपालिका एउटा देशकै एउटा पालिका भएकै कारणले गर्दाखेरि पनि हाम्रो रामधुनी नगरपालिका भनेको गाउँले अर्थतन्त्रले टिकेको नगरपालिका हो। हामी सबैले बुझ्नुपर्दछ जस्तो मलाई लाग्यो र सबैजना विज्ञ नै हुनुहुन्छ जस्तो लाग्यो। रामधुनी नगरपालिकाको एउटा मतलब के त भन्दाखेरि बजार भनेको आकर्षण क्षेत्र भनेको तपाईँको झुम्का हो भने झुम्काकै साथीहरू ती बजारकै साथीहरूले मात्रै बजार चलेको छैन भन्ने खालको कुरा बुझ्नु पर्यो। ती झुम्का भनेको गाउँले अर्थतन्त्रले, हाम्रो रामधुनी नगरपालिका गाउँले अर्थतन्त्रले टिकेको छ। त्यस कारणले गर्दाखेरि गाउँका मानिसहरू सक्षम आर्थिक रूपले अर्थात् सर्वाङ्गीण रूपले सक्षम भएको अवस्थामा त्यस अवस्थामा भनेको यो बजार पनि टिक्छ जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि गाउँलेलाई अर्थात् गाउँमा रहेका त्यस्ता खालका रोजगारीमा तपाईँको आबद्ध हुन चाहने साथीहरूलाई बढी प्राथमिकता दिने हो कि भन्ने खालका कुराहरू एक। दोस्रो कुरो, यो बजेट भनेको यो आर्थिक वर्षको लागि मात्रै रहेछ। अब हामीसँग भनेको वैशाख, ज्येष्ठ, असार हार्डली 3 महिना छ। 3 महिनामा कस्तो खालको कार्यक्रमहरू गर्न सक्छौँ? कार्यक्रम गर्दै जाँदाखेरि अलिकति हामी खुसी पनि भएका छौँ कि कमसेकम हाम्रो रामधुनी नगरपालिकामा यो कार्यक्रम आएको छ। त्यस कारणले गर्दा हामी खुसी भएका छौँ। हामीले त्यस्ता खालका अवसर पनि पाएका छौँ र यो 3 महिनामा मतलब के त भन्दाखेरि हामीले प्रभावकारी ढङ्गले काम गर्न सक्छौँ कि सक्दैन भन्ने खालका कुराहरू त्यो भनेको हाम्रो लागि चुनौतीको विषय पनि हो। 3 महिनामा हामी कति प्रभावकारी काम गर्न सक्छौँ भन्ने खालको कुराहरू त्यो कुरो। र टोटल बजेट भनेको अहिले सरले भन्दै गर्दाखेरि तपाईँको 28 लाखको कुरा आयो। टोटल बजेट 28 लाख मात्र हो कि अझ थप हो भन्ने खालको कुराहरू त्यो प्रश्न हुन मैले अनुरोध गरेँ एक। दोस्रो कुरो, यो पालिकासँग सहकार्य गरेर प्रदेश सरकारले जुन यो कार्यक्रम आएको छ, ल्याइएको छ, दायित्व संस्थाको सहभागितामा पालिकाको सहभागिता कति हो त्यो पनि जान्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू मैले आग्रह गरेँ। दोस्रो कुरो के हो भन्दाखेरि हामीले कार्यक्रम गर्दै गर्दाखेरि सफ्टवेयरमा कार्यक्रम गर्छौँ। जस्तो यसको उद्देश्य के रहेछ त भन्दाखेरि उद्यम व्यवस्थापन, वित्तीय ज्ञान, नेतृत्व, मानसिकता, तालिम, सेमिनार, गोष्ठी आदि इत्यादि गर्ने सन्दर्भमा हामीले त्यो खण्डमा ती सबै कुराहरू भनेको सफ्टवेयरका कार्यक्रमहरू हो भने ती सफ्टवेयरमा कति हामी लगानी लाउँदैछौँ, कति पर्सेन्ट टोटल बजेटको कति पर्सेन्ट सफ्टवेयरमा, टोटल बजेटको कति पर्सेन्ट सफ्टवेयरमा र कति पर्सेन्ट भनेको एक्ज्याक्ट पैसा भनेको उद्यमीको हातमा जान्छ भन्ने खालका कुराहरू हो कि। हामी जे गरे पनि के हुन्छ भन्दाखेरि एकचोटि मैले सुनेको थिएँ एउटा इन्टरभ्यूमा 23 लाखको बजेट थियो अरे, 23 लाखको बजेट थियो अरे। 23 लाखको बजेटमा तपाईँको के हो भन्दाखेरि सेमिनार, गोष्ठी, होटेल, तालिम, छलफल आदि गर्दा गर्दै तपाईँको सबै सफ्टवेयरको काम गर्ने क्रममा करिब करिब 23 लाखमा 20 लाख भनेको यस्तै यस्तै कार्यक्रममा 20 लाख सकिएछ। बाख्रा पालन सम्बन्धी थियो र बाख्रा खरिद गर्ने सन्दर्भमा इन टोटल जम्मा जम्मी 23 लाख आउट अफ 23 लाखमा 3 लाखको बाख्रा मात्रै खरिद गरेर बाख्रा पालकको हातमा गएछ। त्यस कारणले गर्दाखेरि त्यो कतिको प्रभावकारी भयो होला भन्ने खालको कुराहरू हामीले पनि समीक्षा गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि त्यो पनि हामी जान्न चाहन्छौँ। कमसेकम यो पाउनुपर्ने कुराहरू म्याक्सिमम सम्बन्धित मान्छेको हातमा जाओस्, जसले गर्दाखेरि उहाँहरूको मतलब स्तरोन्नति होस् भन्ने खालका कुराहरू मैले रिक्वेस्ट गरेँ साथीहरूलाई र सबैले जान्नुपर्दछ जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि मैले यी तिनटै चारवटा कुराहरू राखेर गर्दाखेरि मलाई लाग्छ यी कुराहरूलाई नोट डाउन गर्नुभयो होला सरले र हाम्रो जिज्ञासा राम्रै ढङ्गले मेटाइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र लास्टमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। मेरो जिज्ञासा यही हो।
संस्था मार्फतै गरिदिएर अनि त्यसो गर्दाखेरि समानता हुने हो कि सञ्जालमा चाहिँ कोही क्यापेबल मान्छे जोसँग चाहिँ सञ्जालको नलेज छ उहाँले पाउने हो र एउटा त्यो सञ्जालको मान्छेले पाउने मा त अलिकति
हाम्रोमा चाहिँ भोटिङ गर्नुपर्ने
अलिकति अब यसरी गर्दाखेरि म आफै यो कार्यालय पक्षमा छु अनुसार खरिद ऐन मैले अनौपचारिक रूपमा सबैजनाले पब्लिक पनि सबैभन्दा विषयवस्तु हामीले खरिद प्रक्रिया अपनाउँदाखेरि हामीसँग त कानुनको परिधिमा बाहिर पर्ने हुन्छ। यसको त हामी कानुनको परिधिभन्दा बाहिर छौँ मात्रै होइन, तर सार्वजनिक खरिदले राखेका सार्वजनिक विषयहरूलाई यहाँ सबैजनाले के कति बुझ्नुहुन्छ भनेको कानुनको परिपालनालाई एसएमएस भोटिङहरू अनौपचारिक रूपमा चाहिँ जति भन्ने कुरालाई हाम्रो कानुनले चाहिँ कति कति प्रभावकारी छ, त्यो कुरालाई पनि गरेर कानुनी विज्ञहरूसँग राय परामर्श लिएर सुझाव महेन्द्र विज्ञ
चाहिँ उद्यम गरेको, यही पालिकामा बसोबास भएको भन्ने रहेको छ। प्रमाणपत्र पनि त्यसमा एट्याच गरिदिनु भयो भने सजिलो हुन्छ। र कृषि फारम भनेपछि कृषि मैले अगाडि नै भने कृषि फारम चाहिँ यसमा चाहिँ परि नै हाल्यो। त्यसमा तपाईँले व्यक्तिगत गर्नुभएको छ अथवा तपाईँले लागत साझेदारीमा गर्नुभएको छ, त्यो दुइटैलाई चाहिँ हामी यो कार्यक्रममा समावेश गर्नेछौँ। त्यसै गरी अघि भन्नुभएको थियो, यो अघि मैले भने गाई पालन अनि दुध उत्पादन गर्ने कुरा, बाख्रा पालन, बङ्गुर पालन लगायतका चाहिँ यो लाइभ स्टकसँग सम्बन्धित उद्यमहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। र यो जम्मा बजेटको कुरा गर्दाखेरि अध्यक्षज्यूले भन्नुभएको थियो, यसमा के अरे उद्योग कृषि तथा सहकारी मन्त्रालयको 40 लाख हो। त्यसै गरी पालिकाको 20 लाख 60 लाख र दायित्वको 15 लाख गरेर जम्मा 75 लाखको चाहिँ यो प्रोजेक्ट हो। र 20 लाख 40 अनि 15, हजुर पालिकाको 20 लाख हो। अनि यसमा चाहिँ के अरे पालिकाको 20 लाख र मन्त्रालयको 40 लाखमा सबै कार्यक्रमगत मात्रै खर्च हुन्छ। हामीले प्रशासनिक खर्च त्यहाँबाट छुटाएका छैनौँ अथवा प्रशासनिक खर्च त्यहाँबाट गरिने छैन। प्रशासनिक खर्च सबै चाहिँ हाम्रो दायित्वले चाहिँ बेहोर्नेछ। जस्तो हाम्रो एकजना यहाँ स्टाफ हुनुहुन्छ उहाँको, अनि त्यसै गरी म रहेको छु कोशी प्रदेशमा, अनि त्यसै गरी अरू साथीहरू रहनु भएको छ उहाँको स्यालेरीका कुराहरू र अरू हामी विभिन्न किसिमको ट्रेनिङहरू भर्खरै उहाँहरूलाई हामीले सबै स्टाफहरूलाई चाहिँ यो प्रविधि होइन ल्यापटपहरू वितरण गरेका छौँ। यो सम्पूर्ण प्रशासनिक खर्चमा चाहिँ यो 40 लाखबाट खर्च हुने छैन र दायित्वले छुट्याएको जुन 15 लाख छ, 15 लाखबाट चाहिँ त्यो प्रशासनिक खर्च चाहिँ गर्ने भन्ने रहेको छ। र एसएमएस भोटिङको कुरा गर्दाखेरि यो नेपालभरिबाट पाउने भनेको अब त्यसमा चाहिँ यो कम्पिटिसन भएकोले यो यसमा त अब कुद्नै पर्छ होइन, त्यो त कम्पिटिसन नभएदेखि त नगरिकन त गाह्रै हुन्छ होइन। अब अहिलेको जमानामा होइन यो मोबाइल त पक्कै पनि छ, हामी त्यो मोबाइल चलाउनलाई पनि सिकाउँदैछौँ होइन, भोटिङ यसरी गर्नुहुन्छ, तपाईँले यो कोड रहेको छ भन्ने खालको कुराहरू तपाईँलाई हामी तालिमै दिनेछौँ। र त्यो कुरा ठुलो कुरा भएन। र त्यो चाहिँ यो सामाजिक सञ्जालबाट भोट गर्ने होइन कि सिम कार्डबाट होइन, जस तपाईँले चाहिँ छनौट गर्नुभएको थियो, कतिपयले भोट पनि गर्नुभएको छ, विभिन्न किसिमको चाहिँ आइडियलहरू होइन, नेपाली तारा होइन, के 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 जाति सुनिराख्नु भएको छ होइन, अनि त्यस्तै खालको चाहिँ यो उद्यमलाई पनि जोड्ने भन्ने हिसाबले त्यसलाई अलिक बढी प्रचार प्रसार गर्ने भन्ने हिसाबले हो। र भोटिङले नै मात्रै चाहिँ हामीले चाहिँ त्यो आधार मान्दैनौँ। यसमा 20 जना छान्दा चाहिँ भोटिङको आधार चाहिँ रहनेछ र त्यो सँगसँगै हामीले चाहिँ यो हाम्रो जुरी टिम बन्नेछ अथवा निर्णायक मण्डल बन्नेछ। निर्णायक मण्डलले पनि त्यो कुरालाई हेर्नेछ र भोटिङ मात्रै चाहिँ सबै कुरा चाहिँ होइन, भोटिङ मैले पनि आयोजना गरेको थिएन होइन। र यो पाइलटिङ प्रोजेक्ट भएकोले यहाँ धेरै किसिमको नीतिगत अप्ठ्याराहरू हामीले अहिले झेलिरहेका छौँ हैन। र यो नीतिगत अप्ठ्याराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ यो प्रदेशको मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यसलाई हेर्ने गर्छ। त्यसै गरी उद्योग तथा कृषि सहकारी मन्त्रालय आफै चाहिँ उसले बजेट विनियोजन गरेको छ। त्यसै गरी अनि पालिकामा अघि मैले देखाएको थिएँ यो कार्यक्रम सञ्चालन समिति पनि रहेको छ र पालिका स्तरका कतिपय नीतिगत समस्याहरूलाई यो कार्यक्रम सञ्चालन समितिले निर्णय गरेर त्यसलाई अगाडि जानुपर्छ भन्ने यो परिकल्पना गरिएको छ। त्यसै गरी प्रदेशगत रूपमा चाहिँ मन्त्रालय, मुख्यमन्त्रीको कार्यालयले पनि चाहिँ यसलाई चाहिँ कतिपय चाहिँ नीतिगत समस्याहरू छ भने यसलाई सुल्झाउँदै जाला भन्ने रहेको छ। त्यसरी चाहिँ यो नीतिगत समस्याहरूलाई समाधान गर्ने भन्ने रहेको छ। यति भन्दै लगभग धेरै
कतिपय गर्ने भन्ने विषय चाहिँ थप निर्णय गरेर गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई होइन। अब त्यसो भन्दाखेरि सरले चाहिँ भनेको कुरालाई उहाँ यो डरमा खास उहाँ हजुरहरूसँग भन्दा पनि उहाँलाई यो चाहिँ मेरो कुरो हो, किनभने हामीले चाहिँ सार्वजनिक खरिद ऐनलाई परिपालना गरेर तपाईँको गरेका विषयहरूलाई भुक्तानी दिने कुराहरूमा भएको कुरा स्पष्ट गर्नुपर्छ। कर चुक्ता चाहिँ हामी जुनसुकै सङ्घ संस्था अथवा सङ्गठन होस्, फर्म होस्, व्यवसाय होस्, उहाँहरूलाई कर तिर्न पनि प्रमोट गर्ने हो, यहाँबाट पालिकाले चाहिँ लगानी पनि गर्ने हो। हाम्रो चाहिँ यहाँ उपप्रमुखज्यू तथा चाहिँ यो चाहिँ रामदोरी नगरपालिकाको राजस्व परामर्श समितिको संयोजकज्यू पनि हुनुहुन्छ। हामीले कर तिर्ने कुरामा तिर्न पनि चाहिँ आह्वान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, तिर्नुपर्छ भनेर चाहिँ नागरिकहरूलाई सुझाव पनि दिनुपर्छ। र करको विषय चाहिँ अब आर्थिक ऐनले बाँधेको विषय हुन्छ, त्यो सङ्घको होस्, प्रदेशको होस् अथवा स्थानीय निकायको करको छुट दिने कुनै सभाले विशेष निर्णय गरेको पाएको अवस्थामा कर छुट गर्ने, कर चुक्ता नलिने भन्ने कुरा गर्न मिल्दैन जस्तो लाग्छ। अब यो विषय चाहिँ बरु हजुरहरूले मेरो फेरि उहाँले भन्नुपर्दा पनि हजुरहरू जो जो यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरूले कर तिर्ने कुरामा बरु केही शर्मिन्दा अप्ठ्यारा छन् भने हजुरहरूले चाहिँ कर तिर्ने खातालाई चाहिँ आफ्नो ब्याङ्क खातालाई अपडेट गर्ने, म यहाँको चाहिँ यो आर्थिक के अरे प्रशासन प्रमुख र यो कार्यक्रमको समन्वयकर्ता पनि भएको हुनाले यो यताको कार्यक्रम मार्फत भन्दा पनि भोलि हजुरहरूलाई फेरि भुक्तानी प्रक्रियामा आएपछि समस्या हुन्छ। यी प्यानहरू, कर चुक्ताका कुराहरू हजुरहरूले यहाँ पालिकामा तिर्ने करका विषयहरू अथवा राजस्वबाट चाहिँ अथवा चाहिँ घरेलुबाट तिर्ने करहरू छन् भने यो विषय कसैले भनेकै आधारमा कर छुट पनि हुँदैन, त्यो नलिएर गर्ने भन्ने पनि हुँदैन। कर चुक्ताको विषय चाहिँ हजुरहरूले टाइमली गर्नुपर्छ र त्यसपछि हामीले अरू चाहिँ यताबाट चाहिँ बजेटिङ गर्नलाई पनि सजिलो हुन्छ, कानुनी समस्या पनि आउँदैन भन्ने विषय पनि अनुरोध गरेर प्रष्ट रूपमा राख्न पनि चाहेँ।
धन्यवाद सरलाई, अत्यन्त महत्त्वपूर्ण सुझाव दिनुभएको छ। वास्तवमा हामीले चाहिँ सरले भने जस्तै गरी कर चाहिँ चुक्ता चाहिँ गरिदिनको लागि नै अनुरोध गर्ने हो र खास गरी यसको चाहिँ यो प्याकेजै छ क्या। फेरि अघि हामीले भन्यौँ नि यो उद्यमशीलता विकासमा चाहिँ तपाईँका प्याकेज चाहिँ हामीले यो चाहिँ तपाईँहरूको चाहिँ तालिममै राखेका हुन्छौँ र त्यसले गर्दाखेरि यो हामीले यो प्रोजेक्टले चाहिँ कर चाहिँ नतिर्नु होला भनेर चाहिँ कदापि भनेको पनि होइन, भन्दैन पनि, कर चाहिँ तिर्नु होला भन्ने अनुरोध हो। र तर हामीले यो करको रसिदहरू फेरि यो चाहिँ फारममा लिन थाल्यौँ भने त्यो अलिक झन्झटिलो हुन्छ भन्ने हिसाबले तपाईँको प्रमाणपत्र भए चाहिँ हुन्छ, तर दर्ता चाहिँ हुनु पर्यो। दर्ता चाहिँ जोड्दैछु। हस्, धन्यवाद। र मैले जति पनि जिज्ञासा गरेँ, अब कतिपय चाहिँ हामीसँग चाहिँ यो नीतिगत कुराहरू चाहिँ रहेकोमा फेरि हाम्रो अघि मैले भने यो सञ्चालन समिति छ, सञ्चालन समितिले निर्णय गरेर त्यसलाई चाहिँ अगाडि बढाउने छ भन्दै म यो चाहिँ मैले चाहिँ तपाईँहरूका जिज्ञासाहरूलाई चाहिँ कति चाहिँ एड्रेस गर्न सकेँ। हस्, धन्यवाद। म कार्यक्रम सञ्चालन सञ्चालिकाज्यूलाई चाहिँ कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
र अब फेरि मैले मन्तव्य कार्यक्रमलाई जोड्दै कार्यक्रम अगाडि बढाउन चाहेँ। कार्यक्रम शुभकामना मन्तव्यको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै रामदोरी
अध्यक्षज्यू, त्यसै गरी हाम्रो विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, संस्थाबाट आउनुभएका प्रतिनिधिज्यू, प्रमुखज्यूहरू, विभिन्न हाम्रा शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू लगायत यस आजको कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न व्यवसाय उद्यमसँग सम्बद्ध आदरणीय उद्यम व्यवसायीज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूमा म रामधुनी नगरपालिका मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। र यो अहिले हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ। यो अहिले कोशी र गण्डकी प्रदेशमा यो कार्यक्रम लागू हुँदै गर्दा कोशी प्रदेशको 5वटा पालिकामा चाहिँ हाम्रो रामधुनी नगरपालिकामा पनि परेको हुँदा यस अर्थमा हामी रामधुनी नगरवासी, रामधुनी नगरपालिका हामीले आफूलाई हामीले भाग्यमानी ठान्नुपर्छ र हामी 5वटा पालिका मध्येमा अन्तर्गत हामी रामधुनी नगरपालिका पनि छनौट भएका छौँ। र यो कोशी प्रदेश सरकार, उद्योग तथा कृषि मन्त्रालय, रामधुनी नगरपालिका र दायित्व संस्थाको साझेदारीमा, त्रिपक्षीय एउटा साझेदारीमा यो कार्यक्रम रहेको छ। र कार्यक्रमको चाहिँ मोडालिटी कस्तो हुन्छ, कार्यक्रम कसरी अगाडि बढाइन्छ भन्ने कुरा भर्खरै अहिले यहाँ हाम्रो दायित्व संस्थाबाट चाहिँ हाम्रा सर भविन्द्र सरले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ, कार्यक्रम कसरी अगाडि बढ्छ र हामी उद्यम व्यवसाय हुँदै गर्दाखेरि यो उद्यम व्यवसायलाई हामीले अगाडि प्रवर्धन कसरी गरेर लान्छौँ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। अहिले चाहिँ देशको अर्थतन्त्र विश्व बजारैको खस्किँदो अर्थतन्त्र हुँदै गर्दाखेरि अहिले हाम्रो नेपाल पनि यो अवस्थाबाट गुज्रिरहेको, खस्किँदो अर्थतन्त्रबाट र गुज्रिरहेको अवस्था हुँदै गर्दा हामीले अहिले ठुल्ठुला चाहिँ व्यवसाय उद्यमलाई हामीले चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न नसके पनि स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थहरूलाई सदुपयोग गरेर यहीँको चाहिँ हावापानीमा सुहाउँदो उद्यम व्यवसायहरू, साना चाहिँ उद्यम व्यवसायहरू जसले गरिराख्नुहुन्छ उहाँलाई प्रोत्साहन गरेर स्थानीय स्तरमै रोजगारी प्रवर्धन गर्दै ती उद्यम व्यवसायहरूलाई कसरी स्थायित्व दिने, कसरी चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने भन्ने कार्यक्रम अन्तर्गत यो कार्यक्रम यहाँ आएको छ। मैले अघि भनिसकेँ, हामी रामधुनीवासी 5वटा पालिकामा, कोशी प्रदेशको 5वटा पालिकामा यो कार्यक्रम लागू हुँदै गर्दाखेरि हामी भाग्यमानी छौँ र यहाँहरू पनि भाग्यमानी हुनुहुन्छ र यहाँलाई यो कार्यक्रमले पक्कै पनि होस्टेमा ऐसे गरेर र आफूलाई चाहिँ एउटा चाहिँ सफल व्यवसायी उद्यमीको रूपमा अगाडि बढाउन सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु र सायद हामी सफल पनि हुन्छौँ। हुन त अब हाम्रो यो आर्थिक वर्षको कार्यक्रम हुँदै गर्दा अहिले हामी 3 महिना हामीसँग छोटो समय छ र अब कार्यक्रम आजबाट औपचारिक रूपमा अगाडि बढिसकेको छ। अहिले भर्खरै हामीले आवेदन फर्म, यो जुन आह्वान फर्म थियो त्यो फर्मलाई चाहिँ हामीले सार्वजनिक गरेर आजबाट चाहिँ यो कार्यक्रम औपचारिक रूपमा आरम्भ भएको पनि यहाँलाई जानकारी भइसकेको छ। र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई म धन्यवाद दिँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ। यो हाम्रो कार्यक्रमलाई सफल तुल्याउनला र सफल बनाउनका लागि यहाँहरूको अहम भूमिका रहनेछ र यो उपस्थितिले यो हाम्रो चाहिँ कार्यक्रमलाई सफल बनाएको छ। यहाँलाई पुनः म धन्यवाद दिँदै आगामी व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
समापनतर्फ जाँदैछौँ र कार्यक्रम समापन गरिदिन हुन यस वृद्धि उद्यमशीलता तथा रोजगार प्रवर्धन कार्यक्रमका कोशी प्रदेशका संयोजक श्री भवेन्द्र विश्वकर्माज्यूलाई यस कार्यक्रम आफ्नो मन्तव्य साथै कार्यक्रमलाई समापन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म पनि यस कार्यक्रमबाट
यो अत्यन्त व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा सहभागिता भइदिनु भयो।